फेरि पनि एकदम welcome र स्वागत छ है साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा भिडियो बनाउँदैछु भनेदेखि आज पनि मैले चाहिँ भनौँ न राजनीति माहौल अनुसार भिडियो बनाइरहेको छु। अहिले चाहिँ भनौँ न बालेन शाहको र केपी ओलीको चाहिँ पुरा महाभारत परिरहेको छ। यो महाभारतमा चाहिँ होइन कसले चाहिँ जित्ला त, ल भन्नु त कसले जित्ला? केपी ओलीको के अरे चेलाहरू भन्छ, महेश बास्नेत भन्छ केपी ओलीले 100% जित्छ यहाँ त्यहाँ भन्छ होइन। कोही बालेनलाई गाली पनि गरिरहेको छ, कोही के अरे जेनजीहरू होइन, यो सबै काङ्ग्रेसको जेनजी हो, एमालेको जेनजी हो, माओवादीको जेनजी हो, यो गाली गर्ने सबै होइन। किनभनेदेखि बालेन चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि बालेन त मलाई एकदम राम्रो एउटा लिडर लाग्छ कि नेता लाग्छ। किनभने भर्खर 35 वर्ष पुगेको मान्छेले कति मजाले मेयर पद चलायो भने त, मेयर पद चलायो कति वर्ष, 3 वर्ष मेयर चलायो भने कति वर्ष थियो मेयर चलाउँदाखेरि भन्नु त बालेन शाह कति वर्ष थियो, 32 वर्ष थियो। 3 वर्ष मजाले मेयर चलाएर हेर्नुहोस् त, त्यत्रो त्यत्रो 65 वर्ष 70 वर्ष पुगेको मन्त्रीहरूलाई थाहा छैन मेयरको पावरले यस्तो गर्न सक्छ भने, मन्त्रीले गर्न सकेको छैन। अनि अब तपाईँहरू आफै भन्नु कि भोट कसलाई दिँदा ठिक हुन्छ र कसलाई नदिँदा ठिक हुन्छ। म त किनभने मैले यसपछि धेरै भिडियो बनाइसकेँ, एउटा मात्रै भिडियो होइन, म मेरो 20-30 वटा भन्दा पनि बढी भिडियो भइसक्यो होला यस म चाहिँ बनाएको। तपाईँले हेर्नु होला त्यसमा होइन, सपोर्ट गर्नु होला मलाई। मैले मात्रै एक्लै कराएर नि परिवर्तन हुँदैन यहाँ। तपाईँ हामी जस्तो चाहिँ म जस्तो चाहिँ सबैजना मसँग जोड्नुपर्छ। मेरो च्यानलमा सब्सक्राइब गर्नु होला, च्यानल सब्सक्राइब गरेको छैन भने बेल आइकन बजाउँछ भने बेल आइकन बजाउनु होला यस्तै भिडियोको लागि। र म त के भन्छु नि, बालेन शाह जस्तो लिडर हामीलाई चाहिन्छ, हाम्रो देशलाई खाँचो छ बालेन शाह जस्तो लिडर। किन थाहा छ? बालेन शाहले मात्रै भ्रष्टाचारको अन्त्य गर्छ। किनभने मेयरको पदमा 3 वर्ष बस्दाखेरि पनि 1 रुपियाँ पनि भ्रष्टाचार नगरेको नेता भनेको बालेन शाह हो। 1 रुपियाँ पनि। मेयरमा कति हुन्छ, अरबौँ खरबौँको ट्रान्जेक्सन हुन्छ त्यहाँ, तपाईँको पैसा छुट्याउनु हुन्छ नि, अब भनौँ न एउटा वडालाई कति दिने, कति वडालाई कति दिने, सब मेयरकोमा हुन्छ। ल हेर्नु, 1 रुपियाँ घोटालो गरेन मेयर भनिहालेँ, सिधै भनेको थिएँ नि बालेन शाहले त पैसा कमाउनु म राजनीतिमा आएन। हेर्नु सिधै कुरा, पानतला मेरो घर छ, मैले गाडी चलाएको आफ्नै कमाइले हो सानोदेखिको भनेर बालेन शाहले यत्तिकै भनेको थियो नि। त्यही बालेन शाहको पुर्खौली सम्पत्ति अरबौँको सम्पत्ति छ, पुर्खा अरबौँको सम्पत्ति छ, कम छ। बालेन शाह के सानोतिनो मान्छे भन्टानेको, बालेन शाह आएको भनेको न तपाईँ हाम्रो देशको लागि के सब नेताहरूले त केही गर्नु नसकेपछि बालेन शाहले सोच्यो अब मै गर्छु, मलाई जनताले सपोर्ट दियो भने म यो देश बदल्छु र विदेश कि अब विदेशी हुन्छ नि, हामी विदेश जान्छ नि सबैजना, त्यो विदेशको चाहिँ महँगो सामान हामीले खानु पर्दैन, हाम्रो आफ्नै एग्रिकल्चर आफ्नै किसानबाट हाम्रो दाजुभाइ बहिनीले चाहिँ भनौँ सबै प्योर एग्रिकल्चर सस्तोमा खानु पाउँछ कि हामीले सुविधा यति राम्रो राम्रो पाउँछ कि बालेन शाह प्रधानमन्त्री भयो भने। त्यस कारणले गर्दा म सबैजनालाई हात जोडेर बिन्ती गर्छु, आज हो अब आउने चुनाव धेरै दिन छैन, 15 16 17 कति दिन छ, त्यस्तै समथिङ त्यस्तै कति दिन बाँकी छ, 21 भनेपछि त धेरै दिन छैन। त्यस कारणले गर्दाखेरि भनेपछि त कति छ, 9 भनेपछि 10 11 12 13 14 भनेपछि धेरै छैन, 2 हप्ता पनि लगभग लगभग छैन होला। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईँ सबैजनालाई दुई हात जोडेर अबको भोट चाहिँ खेर नफालिदिनु होला। पहिला तपाईँले काङ्ग्रेसलाई दियो, पहिला एमालेलाई दियो, पहिला माओवादीलाई दियो, फेरि काङ्ग्रेसलाई दियो, फेरि एमालेलाई दियो, धेरैचोटि पटक पटक काङ्ग्रेस एमाले काङ्ग्रेस एमाले माओवादी चाहिँ हरेकचोटि प्रधानमन्त्री भएको छ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ भोट दिएर चाहिँ बालेन शाहलाई प्रधानमन्त्री एकताल बनाएर देखाउनु न, बालेन शाहले के गर्छ त्यतिखेर थाहा हुन्छ तपाईँहरूलाई। तपाईँहरू मासु भात खानुहोस्, मैले नखानु भनेन, मासु भात खानु जे गर्नु गर्नु, तर भोट घन्टीमा हाल्नु। किनभने तपाईँले भोट घन्टीमा हाल्यो भने तपाईँको छोराछोरीहरू विदेश जानु पर्दैन, रोजगारी नेपालमा भएपछि कोही पनि जानु पर्दैन क्या। हाम्रो नेपालमा पनि पढाइ लेखा छ त, पिएचडी गर्ने पनि टन्नै छ, पिएचडी गर्ने टन्नै छ, हाम्रो मास्टर गर्ने टन्नै छ, टन्नै छ त। हाम्रो चाहिँ हाम्रै एउटा हाम्रो जनसङ्ख्या नि कति छ, 3.5 करोड पपुलेसन जनसङ्ख्या छ हाम्रो, त्यस्तो धेरै जनसङ्ख्या पनि छैन। त्यस कारणले गर्दाखेरि हाम्रो जनसङ्ख्यामा चाहिँ होइन जमिन पनि टन्नै छ हाम्रो, तराईमा टन्नै छ, गाउँमा झापामा टन्नै छ, अब धरानमा पनि भनौँ न ठाउँ ठाउँ टन्नै छ, सुदूरपश्चिममा टन्नै छ, पनकटमा जमिन भनौँ न हाम्रो धेरै छ कि काठमाडौँमा त्यो घर धेरै बाक्लो भएको अन्त छैन। किनभने अन्त किसानले त कृषि गर्नु पाउँछ, जस्तै आलु भयो, फर्सी भयो, तरकारी भयो, गर्मीमा खरबुजा भयो, सुन्तला भयो होइन, आँप भयो। अब हर सिजनमा पनि अब सुन्तला त एक सिजनमा मात्रै आउँछ, अब हामीले यस्तो गर्नु पऱ्यो कि हरेक सिजनमा मात्रै सुन्तला आउनु पऱ्यो कि हरेक महिनामा नेपाली सुन्तला के हामीले विदेशसम्म बेच्नु पऱ्यो कि थाहा हुन्छ कि नेपाली स्वाद यस्तो छ क्या सुन्तलाको भनेर देखाओस् न विदेशीसम्म।
कति पर्यटकले आएको मात्रै खान्छ। हामी हाम्रो सामान पनि बाहिर बेच्नु सक्यो भने चाहिँ हाम्रो चाहिँ अनि त्यसको लागि चाहिँ पैसा आउँछ र अनि धनी हुन्छ। यो देश चाहिँ चलेको रेमिटेन्सबाट मात्रै चलेको छ। जो चाहिँ दाजुभाइ बाहिर गएको छ, उहाँले पैसा पठाएर मात्रै देश धानेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मेन कुरा रोजगारी नेपालमा नभएर हो क्या। त्यस कारण बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनायो भने बालेन शाहले सबै गरिदिन्छ, तपाईँलाई टेन्सन मान्नु पर्दैन। किनभने उसलाई सबै थाहा छ कि नेपाललाई युवाहरूलाई के को खाँचो छ होइन, सबैलाई नेपाललाई के को खाँचो भइरहेको छ भनेर। किनभने यो नेताहरू भनेको चोर फट्टा हो, काङ्ग्रेस एमाले माओवादी भनेको चोर फट्टा हो। यिनीहरूले गर्ने भए पहिल्यै गर्थ्यो क्या। अहिले के ओलीले गफ दिइरहेको छ, कहिले भन्छ ग्यास म फ्रीमा ल्याइदिन्छु, 6 महिनाभित्रमा ग्यास ल्याइदिन्छु भनेको छ, कहिले भन्छ रेल ल्याइदिन्छु म, कहिले ट्रेन ल्याइदिन्छु म। हुँदा हुँदा भ्रष्टाचार अन्त्य गर्नु ठुलो कुरा होइन, 5 दिनमा गरिदिन्छु भने 5 दिनमा भ्रष्टाचार गर्ने भए त्यसको बाउको खप्पर 30 वर्ष 35 वर्ष 25 वर्ष के भूतरो हेरिरहेको तिमीहरू जनतालाई चाहिँ धुलो छर्ने काम गर्छ। जनताहरू पनि भेडो छ है। अब पनि अहिले पनि तपाईँले काङ्ग्रेस एमाले माओवादीलाई नै भोट जिताउनु भयो भने तपाईँले आफ्नै आमाको रगतै खान्छ नि हो, आफ्नो आमाको रगतै खानु। तपाईँहरू कहिले पनि सुध्रिनुवाला छैन। यो देशको तपाईँलाई माया पनि लाग्दैन र तपाईँको छोराहरू मरेको छैन, तपाईँलाई थाहा छैन के। जसको छोराहरू चाहिँ मरेको छैन त्यसलाई थाहा छैन के। जो बाकसबाट फर्केर आउँछ नि दुबई कतार, अब ठुल्ठुलो देशमा जानु सक्दैन, लगानी कम पैसामा लगानी 2 लाख 1.5 लाख लगानी गरेर जो बाहिर जानुहुन्छ होइन, 45 50 55 डिग्री घाममा खटेर काम गर्नुहुन्छ, त्यसको आमा बाउलाई थाहा छ, उसलाई थाहा छ कि दुःख भने के हो, पीडा भने के हो, पैसा कमाउनु कति सङ्घर्ष गर्नुपर्छ भनेर त्यो उसलाई थाहा छ के। सोचेन अब अस्ट्रेलिया अमेरिका जाने मान्छेलाई पनि गाह्रो त हुन्छ, नगाह्रो हुन्छ भनेको होइन, तर दुबई कतार जाने जस्तो बस्ने मान्छेलाई जस्तो गाह्रो हुँदैन उनीहरूलाई। उनीहरूलाई त 2-4 वर्ष उनीहरूले स्ट्रगल गर्छ र अनि स्ट्रगल गर्छ उनीहरूलाई कार्ड आउँछ। दुबई कतारमा जति स्ट्रगल गर्नु कार्ड आउँछ, कति डिग्री काम छ। बाहिर त के हुन्छ भनेदेखि तपाईँहरू चाहिँ भनौँ न गाडी चलाएपछि एसी हुन्छ भित्रपट्टि, मजदुरलाई कहाँ एसी हुन्छ भन्नु त, कतार दुबईमा कहाँ एसी हुन्छ, तपाईँको घरको कन्स्ट्रक्सनको काममा कहाँ एसी हुन्छ ल भन्नु त, कुलरले काम गर्दैन, जस्तो गर्मी हुन्छ कि। म पनि गएको थिएँ, मलाई पनि थाहा छ, त्यस कारणले गर्दा म पनि गएको थिएँ कुनै बेला चाहिँ दुःख गर्नु गएको थिएँ। के गर्नु, नेपालमा त्यही हो, रोजगारी छैन, बाध्यता भएर जानै पर्छ कि। त्यस कारणले गर्दा म के भन्छ पसिनै पसिना हुन्छ, यति पसिना तपाईँ नुहासरी पसिना हुन्छ गर्मी महिना, यसरी निचर्नुपर्छ बुझ्नुभयो। पेन्टी एक दिनमा फेर्नुपर्छ दुईटा, मोजा एक दिनमा दुईटा फेर्नुपर्छ, न त यस्तो तपाईँलाई चिराउँछ खुट्टामा यति खटेर आउँछ कि। त्यसरी पैसा कमाएर चाहिँ आफ्नो फ्यामिलीलाई पठाउनुपर्छ, बाध्यता भएको छ। बालेन प्रधानमन्त्री भयो भने यो सबै समाधान हुन्छ। त्यस कारणले गर्दाखेरि म भन्छु तपाईँलाई बालेन शाहलाई प्रधानमन्त्री हुनु दिनु होला र काङ्ग्रेस माओवादी यो चोर नेताहरू भ्रष्टाचार नेताहरूलाई चाहिँ सधैँ सधैँको लागि चाहिँ अन्त्य गर्नु होला भन्छ है। तपाईँलाई कस्तो लाग्छ साथीहरू? अब होइन, मैले त के नि मेरो लागि मात्रै भिडियो बनाएको होइन, मैले सबैजना सम्पूर्णको लागि भिडियो बनाएको। तपाईँले मेरो भिडियो हेर्नु होला र सपोर्ट गर्नु होला। मलाई कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नु, सपोर्ट गर्नु होला। किनभने होइन तपाईँहरू छ र म छ, तपाईँहरू बिना म पनि केही पनि छैन है, जेरो रेस हो म पनि, सपोर्टर बिना कोही पनि हुँदैन क्या। त्यस कारणले गर्दाखेरि एकले अर्कोलाई सपोर्ट गरौँ, आजबाट सपोर्ट गर्नु सुरु गरौँ र के भन्छु चाहन्छु भने नि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ घन्टीमा चुनाव चिन्हमा छाप लगाएर रवि दाईलाई पनि सहयोग गरेर बालनलाई सहयोग गरेर प्रधानमन्त्री हुनुपर्छ। बालेन शाहलाई चाहिँ तपाईँले दिनु होला। तपाईँहरूको आफ्नै लागि भन्दैछु म, तपाईँहरूको भाग्य बदल्दैछ क्या। अब हरेक नेपालीको भाग्य बदल्दैछ, त्यो भाग्यको दिन चाँडै आउँदैछ। त्यो भाग्य बदल्ने हरेक नेपालीको एक भोटले भाग्य बदलिन्छ। काङ्ग्रेस एमाले भतुवालाई भोट दिने होइन, यिनीहरूलाई दिएर काम छैन, हामीलाई काम छैन। अब दिने राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने हो। साथीहरू कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ, को कोले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने र को कोले चाहिँ रविलाई माया गर्ने र बालेन शाहलाई माया गर्ने कमेन्ट म्यासेजमा लेख्न सक्नुहुन्छ। जाँदा जाँदै म त के भन्न चाहन्छु भने हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा चाहिँ मलाई धेरै धेरै खुसी लागेको छ साथीहरू। सधैँ यसरी नै आफ्नो देशलाई माया गर्नु होला र आफूलाई नि यसरी माया गर्नु होला र मलाई पनि सपोर्ट गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, अर्को।